नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचेता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। केपी शर्मा ओली लगातार तेस्रो पटक नेकपा एमालेको अध्यक्षमा निर्वाचित। मुलुकमा देखिएका समस्या समाधानका साथै पार्टीलाई नयाँ र सही ढङ्गले अघि बढाउने नेता कार्यकर्ताहरूको विश्वास।
मुख्य राजनीतिक दलदेखि सरकार चुनावमा केन्द्रित, निर्वाचनको तयारी तीव्र, परिवर्तन संस्थागत कि पुरानै संरचनालाई नयाँ आवरणमा निरन्तरता देला भन्ने गम्भीर प्रश्न।
सरकारका क्रियाकलाप जेनजी आन्दोलनले उठाएका मुद्दाको पक्षमा नभएको जेनजी प्रतिनिधिहरूको आरोप। माग सम्बोधन गर्न नसक्ने भई पद छोडेर तीर्थयात्रामा निस्किन सुझाव।
समस्यासँगै अवसर र सम्भावनाहरूको रूपमा आप्रवासन, राजनीतिक अस्थिरतासँगै रोजगारी गुणस्तरीय जीवनको खोजीमा जन्म देश छोडेर अन्य देशमा सर्ने क्रम बढ्दो।
चिसो मौसममा हुने रुगाखोकी, टन्सिल लगायत स्वास्थ्य समस्यालाई लापरवाही नगर्न चिकित्सकहरूको सुझाव। बालबालिका, ज्येष्ठ नागरिक र दीर्घरोगीहरू उच्च जोखिममा, सतर्कता अपनाउन आग्रह।
क्यारेबियन क्षेत्रमा संयम अपनाउन संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको आह्वान। अन्तर्राष्ट्रिय कानून, संयुक्त राष्ट्रसङ्घको बडापत्रको सम्मान गर्दै शान्ति कायम गर्न आग्रह।
र जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूको स्मृतिमा शुक्रबारदेखि दोस्रो एमआरसी फुटबल प्रतियोगिता आयोजना हुँदै विजेतालाई 1 लाख रुपियाँ नगद पुरस्कार पाउने।
अब समाचार विस्तारमा। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट पुनः केपी शर्मा ओली अध्यक्ष भएका छन्। ओली नेकपा एमालेको अध्यक्षमा लगातार तेस्रो पटक निर्वाचित भएका हुन्। ओलीले 1663 मत, अध्यक्षका अर्का उम्मेद्वार तथा तत्कालीन वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले 564 मत प्राप्त गरे। यस्तै 19 जना मध्ये उपाध्यक्षमा गोकर्ण विष्ट र उपमहासचिवमा योगेश भट्टराई बाहेक सबै ओली समूहबाट निर्वाचित भएका छन्। यसैबीच नेकपा एमालेका नेता कार्यकर्ताहरूले मुलुकमा देखिएका समस्याको समाधान गर्ने ओली दोहोरिएको स्पष्ट पारेका छन्। यसका साथै नयाँ नेतृत्वले पार्टीलाई थप सही ढंगले अगाडि बढाउने दावी समेत उनीहरूले गरेका छन्। एक रिपोर्ट।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विजय भएका छन्। उनी लगातार तेस्रो कार्यकालका लागि दोहोरिएर अध्यक्ष भएका छन्। उनीसँग प्रतिस्पर्धामा उत्रिएका नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पराजय भएका छन् भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पुनः अध्यक्षमा विजय भएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विजय भइसकेपछि नेकपा एमालेमा के कस्ता चुनौतीहरू छन्, कसरी अगाडि बढ्छ र पटक पटक एउटै व्यक्ति दोहोरिनुलाई नेकपा एमालेका कार्यकर्ता नेताहरूले कसरी लिएका छन्, कसरी बुझेका छन् र समग्र 11औं महाधिवेशनका बारेमा उनीहरूको भनाइ के छ र कसरी चाहिँ अब चाहिँ नेकपा एमाले अगाडि बढ्छ?
सबै भीमराव, सबै माधव नेपाल हुँदैनन्। लामो समय यो पार्टीमा उहाँहरूको पसिना बगेको छ, लामो समय यो पार्टीमा उहाँहरूले आफ्नो योगदान गर्नुभएको छ, लामो समय एउटा सङ्घर्षका साथ यो पार्टीलाई यो ठाउँमा पुर्याउनु भएको छ। त्यसो हुँदाखेरि नेकपा एमाले भित्र पार्टीभित्रको हार जित भन्ने कुरा हुँदैन, सिङ्गो पार्टीको जित हो। नेकपा एमालेबाट हार अहिले पराजित हुनुभएका कमरेडहरू आफ्नो घर छोडेर अन्त जानुहुन्छ भन्ने मलाई लाग्दैन।
अब कस्तो बनाइया छ भन्दाखेरि तपाईँहरू पनि एउटा सोसियल, तपाईँहरू पनि मिडिया हुनुहुन्छ। अहिले सोसियल मिडियालाई के गराइयो भन्दाखेरि एमाले विरुद्ध मात्रै बनाइयो, तर नेपाली जनताहरूले के बुझाएको छ भन्दाखेरि यो देशको, यो जनताको विकासको र परिवर्तनको संवाहक भनेकै नेकपा एमाले हो। त्यो भएर नै नेकपा एमाले चुनावमा ठुलो शक्ति भएर आउँछ र नेकपा एमाले मात्रै त्यो विकास गर्न सक्छ।
त्यो जनताको, त्यो युवाको, त्यो वृद्धको, त्यो विकासको सबै कुराहरूको एउटा परिवर्तनको मूल प्रवाह भनेकै नेकपा एमाले।
हाम्रो यो महाधिवेशनको सन्दर्भमा कुरा गर्ने भने एकदम स्वच्छ प्रतिस्पर्धा भयो। हाम्रो चाहिँ यो सबै ठाउँबाट आउनुभएका प्रतिनिधिहरूले चाहिँ यो चाहिँ एउटा लोकतान्त्रिक पद्धतिको चाहिँ अनुभूति गर्नुभयो। त्यसमा चाहिँ एकदम हामी खुसी छौँ। अब जो आए पनि आखिर पार्टी र सङ्गठनको कुरा काम गर्ने हो। पार्टीलाई चाहिँ एक ढिक्का बनाएर लानुपर्छ। यो हार जित भनेको एउटा हाम्रो आन्तरिक लडाइँ मात्र हो, आन्तरिक प्रतिस्पर्धा हो। अब यसलाई हामीले भोलिको दिन इगोको रूपमा हेर्नु हुँदैन। सबैजना मिलेर एक भएर हामी सबै एक परिवार हो भनेर चाहिँ हामी एक ढिक्का भएर गर्न हामीले पार्टी चाहिँ अवश्य बनाउन सक्छौँ।
सबभन्दा चुनौती भनेको नेतृत्वलाई अब यो अहिले पछिल्लो जेनजी मुभमेन्ट पछिको जुन राजनीतिक अवस्था छ, मेन कुरो यसलाई नै ह्यान्डल गर्ने कुराहरू छ र अहिले जुन तोकिएको निर्वाचन फागुन 21 को कुराहरू छ र यो सँगसँगै अब पुनर्गठित संसद जुन विघटन भएको छ यसलाई अब अदालतले के गर्छ भन्ने खालको एउटा त्यो प्यासिभ त्यो छँदैछ र यो सँगसँगै पछिल्लो विघटित घटनालाई चाहिँ कसरी हुन्छ राजनीतिक मुभमेन्ट चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ नेतृत्वले चाहिँ यो चिजहरूको यो चुनौतीहरूलाई चाहिँ पार गरेर सबैलाई मिलाएर सबैलाई समेटेर र सबैको भावना अनुसार चाहिँ अगाडि बढ्नुपर्ने चुनौती एउटा राष्ट्रिय चुनौती छ।
पछिल्लो समय नेपालका राजनीतिक दलहरूमा चुनौतीहरू थुप्रै छन्। जनताहरूको विश्वास गुम्दै जानु र राजनीतिक दलहरूले जनताअनुसार काम नगर्दा जनताहरू आक्रोश पोख्नु जस्ता समस्याहरू थुप्रै छन्। तर पनि राजनीतिक दलहरूले हामी जनताको माझमा गएर जनताको जनभावनाअनुसार काम गर्ने प्रतिबद्धता दिएर फेरि ठुला दल हुन्छु भन्ने आश्वासन दिइराखेका छन्। नेकपा एमालेमा हेर्दाखेरि विगतका उदाहरण हेर्दाखेरि एउटै व्यक्ति ती तीन पटक दोहोरिनु र नेकपा एमालेमा प्रतिस्पर्धामा उत्रिने व्यक्ति नेकपा एमालेबाट पराजय हुनुपर्ने जस्ता थुप्रै उदाहरणहरू विगतमा देखिएका पनि छन्। यो 11औं महाधिवेशनमा पनि त्यस्तै हुन्छ कि भन्ने आम आशंका र आम प्रश्न पनि उब्जिएको छ। तर पनि नेकपा एमाले यस्ता समस्याहरूबाट नेकपा एमाले भाग्दैन, मिलेर अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।
आगामी फागुन 21 गतेका लागि निर्वाचनको तयारी तीव्र भइरहेको छ। मुख्य राजनीतिक दलदेखि नयाँ राजनीतिक दलले पनि देशव्यापी रूपमा चुनाव केन्द्रित अभियान सुरु गरिसकेका छन् भने निश्चित प्रक्रिया पूरा गरेर आगामी चुनाव सम्पन्न गर्नुको विकल्प देखिँदैन भन्ने कुरा राजनीतिक दल नेतृत्व र आम सर्वसाधारण सबैले बुझिसकेका छन्। आगामी निर्वाचनले अहिलेको परिवर्तनलाई संस्थागत गर्ला कि पुरानै संरचनालाई नयाँ आवरणमा निरन्तरता देला, गम्भीर प्रश्न उब्जेको छ।
भ्रष्टाचार, अवसरको अभाव, बेरोजगारी, शिक्षा र रोजगारीका लागि विदेश पलायन जस्ता मुद्दामा पछिल्लो पुस्ताको असन्तोष गत भदौ 23 र 24 मा प्रत्यक्ष राजनैतिक व्यवहारमा रूपान्तरित हुँदै सडकमा देखियो। राजनैतिक दल, नेता वा विचारधाराप्रतिको अन्ध समर्थनको अन्त्य गर्दै जवाफदेहिता, पारदर्शिता र परिणाममुखी शासन प्रणाली नयाँ पुस्ताले प्राथमिकतामा राखेका छन्। यसै पृष्ठभूमिमा आगामी फागुन 21 गतेका लागि निर्वाचनको तयारी तीव्र भइरहेको छ। मुख्य राजनैतिक दलदेखि नयाँ राजनैतिक दलले पनि देशव्यापी रूपमा चुनाव केन्द्रित अभियानमा लागिसकेका छन्। अझ नेकपा एमाले त चुनावलाई नै केन्द्रित गरेर 11औं महाधिवेशन भव्य रूपमा सफल नै पारिसकेको छ। जे भए पनि निश्चित प्रक्रिया पूरा गरेर आगामी चुनाव सम्पन्न गर्नुको विकल्प देखिँदैन भन्ने कुरामा राजनैतिक दल, नेतृत्व र आम सर्वसाधारण सबै एक ठाउँमा पुगेका छन्। यसै सन्दर्भमा आउँदो फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य चुनावका लागि निर्वाचन आयोगले 70% तयारी पूरा गरिसकेको छ। आयोगले प्रत्यक्ष र समानुपातिक तर्फको दल दर्ताको प्रक्रिया सकाइसकेको छ भने समानुपातिक प्रणालीतर्फ कुल 100 राजनैतिक दललाई निर्वाचन चिन्ह समेत उपलब्ध गराइसकेको छ। यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र 2074 ले गरेको व्यवस्था बमोजिम दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम समूहका लागि प्रतिशत निर्धारण गर्ने कार्य आयोगले अघि बढाइसकेको छ। चुनावमा पारदर्शिता कायम गर्न निर्वाचन आचार संहितामा समेत केही नयाँ व्यवस्था थप गरेको छ। खर्च वा आम्दानी सबै बैंक तथा वित्तीय संस्था मार्फत गर्नुपर्ने, सबै बिल तथा भरपाई राख्नुपर्ने, 25,000 रुपैयाँ भन्दा धेरै आर्थिक सहयोग प्राप्त गर्दा बैंक वा वित्तीय संस्था मार्फत नै गर्नुपर्ने र कुनै पनि राजनैतिक दलले आयोजना गर्ने आमसभा, जुलुस, कोणसभा वा घरदैलो जस्ता कार्यक्रममा 10वटा मात्रै झण्डाको प्रयोग गर्न सक्ने व्यवस्था आचार संहितामा थप भएका छन्। आगामी चुनावको पर्यवेक्षणका लागि समेत आयोगले 27 राष्ट्रिय र 4 अन्तर्राष्ट्रिय संस्थालाई पर्यवेक्षण अनुमति प्रदान गरिसकेको छ। यस्तै निर्वाचनका सम्बन्धमा जानकारी दिने उद्देश्यले बिहिबार मात्रै निर्वाचन कार्यक्रमका लागि नागरिक शिक्षा प्रवर्धन स्रोत पुस्तिका समेत सार्वजनिक भएको छ। आगामी फागुन 21 का लागि तय भएको चुनावलाई सफलतापूर्वक सम्पन्न गराउनका लागि निर्वाचन आयोग लगायत सम्बन्धित पक्षहरू लागि परेका छन्। अन्तरिम सरकार प्रमुख सुशीला कार्कीले पनि चुनावबाट आउने जनभावना अनुरूपको सरकारको नयाँ नेतृत्वलाई सत्ता सुम्पिन आतुर रहेको बताइसकेकी छन्। यस निर्वाचनको महत्त्वपूर्ण पक्ष भनेको स्वतन्त्र र वैकल्पिक उम्मेद्वारहरूको भूमिकाको विस्तार हो। जेनजी आन्दोलनले राजनीतिमा दल बाहिर पनि सम्भावना छ भन्ने विश्वास जन्माउन खोजेको छ, तर यही विषयले चुनावलाई प्रतिस्पर्धात्मक मात्र नभई अनिश्चित समेत बनाएको छ। यसलाई परम्परागत शक्तिहरूका लागि चेतावनी र लोकतन्त्रका लागि अवसर पनि मान्न सकिन्छ। तर समग्रमा जेनजी आन्दोलनपछिको नेपाल राजनैतिक संक्रमणको चरणमा छ। यो परिवर्तन केवल पुस्तान्तरणको मुद्दा मात्र होइन, राजनैतिक संस्कृतिको पुनर्निर्माणको प्रयासका रूपमा लिनु जरुरी छ भने आगामी निर्वाचनले अहिलेको परिवर्तनलाई संस्थागत गर्छ कि पुरानै संरचनालाई नयाँ आवरणमा निरन्तरता दिन्छ, त्यो भने मतदाताको विवेक र राजनैतिक दलहरूको इमान्दारीमा निर्भर हुने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
जेनजी आन्दोलनका प्रतिनिधि मिराज ढुङ्गनाले विद्रोहपछि गठन भएको अन्तरिम सरकारले अपेक्षाकृत काम गर्न नसकेको टिप्पणी गर्नुभएको छ। बिहिबार जेनजी आन्दोलनको 100 दिन उपलब्धि र भावी रणनीति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सरकारले आन्दोलनकारीका माग अनुसार काम गर्न नसकेको टिप्पणी गर्नुभएको हो। उहाँले विगतका कुनै पनि सरकारले प्रभावकारी काम गर्न नसकेको कारण मुलुक यस्तो अवस्थामा पुगेको उल्लेख गर्दै सरकारले केही नबिगार्दैमा राम्रो सरकार भन्न नसकिने पनि धारणा राख्नु भएको छ।
तर सरकारको काम भनेको त काम गर्ने हो नि, होइन र? काम त हुँदै भएको छैन। त्यही भएर बिगारेको छैन भन्दैमा यो सरकार राम्रो मान्न मिल्दैन। काम के गर्यो हेर्नुहोस्, अब आन्दोलनमा चाहिँ दुई प्रकारका मान्छे आएका थिए है। एउटा चाहिँ फ्रस्ट्रेटेड क्राउड, दिक्क भएर होइन, रोजगारी छैन होला, पढेअनुसार पे छैन होला, तलब छैन होला, स्वास्थ्य शिक्षा अटेन गर्नलाई धेरै दुःख छ होला, मान्छेसँग पैसा छैन होला, यी सब कुरा छन् नि त। जनता गरिब हुनु राज्यको दोष हो।
जेनजी प्रतिनिधि लेनिन विष्टले पनि सरकारका क्रियाकलाप जेनजी आन्दोलन र त्यसले उठाएका मुद्दाको पक्षमा नरहेको आरोप लगाउनुभयो। उहाँले जेनजी आन्दोलनभित्र 43 वटा समूह रहेको उल्लेख गर्दै सबैलाई समेट्न नसकेको स्वीकार समेत गर्नुभएको छ।
अब हाम्रो मार्ग भनेको सर्वपक्षीय छलफल, सबै दललाई मिलाएर, सबै जेनजी क्रान्तिकारी साथीहरूलाई मिलाएर मात्र अगाडि बढ्न सकिन्छ, नत्र भने देश चाहिँ सङ्कटमा जान सक्छ है भनेर एउटा सचेतना पनि दिएर जानुभएको छ। यसमा हाम्रो ऐक्यबद्धता पनि छ र सँगसँगै जति पनि अहिले यहाँ मञ्चमा हुनुहुन्छ साथीहरू, अब हुन त हामी 30-40वटा ग्रुपभन्दा बढी छौँ जेनजीका अभियन्ता साथीहरू।
यसैगरी जेनजी प्रतिनिधि किशोर कार्कीले अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा नै माग गर्नुभएको छ। उहाँले जेनजी आन्दोलनकारीका माग सम्बोधन गर्दै शहीद परिवारलाई क्षतिपूर्ति दिन नसक्ने भए पद छोडेर तीर्थयात्रामा निस्कन प्रधानमन्त्री कार्कीलाई आग्रह गर्नुभएको छ। उहाँले देशसँग जोस, जाँगर र नेतृत्व क्षमता भएका शिक्षित युवाहरू रहेको उल्लेख गर्दै परिवर्तित समय सापेक्ष चल्न नसक्ने जोसुकैले मार्ग प्रशस्त गर्नुपर्ने धारणा राख्नु भएको छ।
सडकमा घाइते र शहीद परिवारहरूको रगतमाथि खेलवाड नगर्नुहोस्। भोलि तपाईँलाई पनि ती आरोप लाग्नुको सट्टा बरु यी सक्षम युवाहरूलाई अगाडि बढाइदिनुहोस्, जो युवाहरू सक्षम छन् र देशका लागि केही गर्न सक्छन् र यी घाइते र शहीद परिवारहरूलाई अगाडि बढाउन सक्छन्, त्यस्ता युवाहरूलाई अगाडि बढाएर प्रधानमन्त्री बनाउनुहोस्। र हामी जस्ता युवाहरूलाई प्रधानमन्त्री पायौँ भनेर जतिजना उफ्रिराख्नु भएको छ, एउटा आमा पायौँ भनेर हो, आफ्नो पारिवारिक नाता केलाउन बन्द गरिदिनुहोस् र उचित व्यक्तिलाई उचित प्रधानमन्त्री घोषणा गर्नुहोस्।
यसैगरी आन्दोलनलाई भावनात्मक रूपमा लिई साइनो लगाउँदै नबस्न समेत जेनजी अगुवाहरूले प्रधानमन्त्री कार्कीलाई चेतावनी दिएका छन्।
यता नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले पछिल्लो समय निजी क्षेत्रमाथि आक्रमण गर्नेहरू कारबाहीमा पर्दैनन् कि भन्ने गम्भीर चिन्ता पैदा भएको बताउनु भएको छ। बुधबार एक कार्यक्रममा बोल्दै ढकालले केही समय अघि जेनजी समूह र सरकारबीच भएको सम्झौताले तोडफोड, आगजनी र लुटपाट गर्नेहरूलाई कारबाही नहुने हो कि भन्ने आशंका निजी क्षेत्रमा पैदा भएको बताउनु भएको हो। उहाँका अनुसार तोडफोड, आगजनी गर्नेहरू कारबाहीको दायरामा आउनै पर्छ। त्यति नभएसम्म निजी क्षेत्रको मनोबल उकास्न सकिँदैन।
केही समय पहिला जुन सरकार र चाहिँ जुन जेनजी पक्षमा जुन एउटा चाहिँ भन्नाले चाहिँ एउटा सम्झौता चाहिँ भयो, त्यसमा भएको सम्झौताले कतै यो तोडफोड गर्ने, आगजनी, लुटपाट गर्ने जुन एउटा चाहिँ गलत व्यक्तिहरूले पनि लाई पनि कारवाही चाहिँ नहुने हो कि भन्ने पनि वास्तवमा चाहिँ त्यो एउटा निजी क्षेत्रमा चाहिँ कता कता त्यो एउटा चाहिँ ऊ परेको छ।
निजी क्षेत्रमा लगानीका लागि विश्वास नजागेसम्म रोजगारी सिर्जना र राजस्व वृद्धिको अपेक्षा गर्न नसकिने अध्यक्ष ढकालको दावी छ। यसैबीच एनसेलका निर्देशक दिल्लीराम श्रेष्ठले कम्पनीमाथि भएको आक्रमणबाट करिब 60 करोड रुपियाँ बराबरको क्षति भएको जानकारी दिनुभयो। उहाँले एनसेलको कर्पोरेट हाउसमा भएको आक्रमण केवल राजनीतिक कारणले मात्र नभई आपराधिक मानसिकताका कारण भएको बताउनुभयो।
सोसियल मिडियामा देख्नुभयो होला, हाम्रो कर्पोरेट अफिसमा जुन किसिमले आक्रमण भयो त्यसबाट हामीले लगभग 60 करोड रुपियाँ हामीले नोक्सानी बेहोर्नु पर्यो। हामीलाई लाग्छ अघि अध्यक्षज्यूले भने जस्तो हामी माथिको आक्रमण केवल पोलिटिकल मोटिभ मात्रै थिएन, त्यहाँनिर क्रिमिनल मोटिभ पनि थियो भन्ने हामीलाई लागेको छ। जुन किसिमको मोडस अपरेन्डी हामीले पायौँ।
एनसेल मौलिक हकलाई सुनिश्चित गर्न प्रतिबद्ध रहेको उहाँको भनाइ छ। कार्यक्रममा उद्योग विभागका महानिर्देशक राजेश्वर गेवालीले लगानी मैत्री वातावरण नबिग्रेको बताउनुभयो। उहाँका अनुसार पहिलेको जसरी नै लगानी आउने क्रम बढिरहेको छ, यसले निजी क्षेत्रको मनोबल खस्किएको देखिँदैन। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मानव सभ्यतासँगै विकसित हुँदै आएको प्रक्रिया आप्रवासन पनि हो। रोजगारी, शिक्षा, सुरक्षा, प्राकृतिक विपत्ति, राजनैतिक अस्थिरता र राम्रो वा राम्रो जीवनको खोजीमा मानिसहरू एक स्थानबाट अर्को स्थानमा सर्ने गर्दछन्। यही यथार्थलाई उजागर गर्न र आप्रवासीहरूको योगदान, अधिकार तथा समस्यामाथि ध्यानाकर्षण गराउन आप्रवासन दिवस मनाउने गरिन्छ। सोही अनुसार बिहिबार 25औं अन्तर्राष्ट्रिय आप्रवासन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। एक रिपोर्ट।
आप्रवासन दिवस केवल औपचारिक दिवस होइन, यो मानव गरिमा, अधिकार र समानताको स्मरण गर्ने अवसर हो। सन् 1990मा संयुक्त राष्ट्रसङ्घले आप्रवासी कामदार र उनीहरूका परिवारको हक अधिकार संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि पारित गरेको अवसरमा हरेक वर्ष डिसेम्बर 18 तारिकमा यो दिवस मनाइन्छ। नेपालमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले आप्रवासी श्रमिकका अधिकार सुनिश्चित गर्न कानुनी सुधारको माग गर्दै आएका छन्। आप्रवासीहरूको सुरक्षित, सम्मानजनक र अधिकारयुक्त जीवन सुनिश्चित गर्न राज्य, समाज र अन्तर्राष्ट्रिय समुदायको संयुक्त प्रयासका लागि अन्तर्राष्ट्रिय आप्रवासन दिवस मनाउने गरिन्छ। आप्रवासनलाई समस्याको रूपमा मात्र नभई अवसर र सम्भावनाको रूपमा हेर्ने दृष्टिकोणको विकास गर्न पनि यो दिवस मनाउने गरिन्छ। मानिसहरू रोजगारी, शिक्षा, सुरक्षाका कारण प्राकृतिक विपद वा आर्थिक अवसरको खोजीमा आफ्नो जन्मदेश छोडेर अरू देशहरूमा सर्न बाध्य भएका देखिन्छन्। विश्वव्यापीकरण, असमान विकास, रोजगारीको खोजी, शिक्षा, राजनैतिक अस्थिरता र प्राकृतिक विपत्तिका कारण मानिसहरू जन्मदेश छोडेर अन्य देश वा स्थानतर्फ सर्ने क्रम बढ्दो छ। अर्को अर्थमा आप्रवासनको महत्त्व बहुआयामिक पनि छ। आप्रवासीहरूले गन्तव्य देशको अर्थतन्त्रमा श्रम, सीप र ज्ञानको योगदान पुर्याउँछन् भने मूल देशका लागि वैदेशिक रोजगारीबाट प्राप्त विप्रेषण अर्थात् रेमिट्यान्स आर्थिक मेरुदण्डकै रूपमा उभिएको देखिन्छ। यसले गर्दा गरिबी न्यूनीकरण, शिक्षा र स्वास्थ्यमा लगानी तथा जीवनस्तर सुधारमा महत्त्वपूर्ण भूमिका खेलेको छ। साथै आप्रवासनले सांस्कृतिक आदान प्रदानलाई प्रोत्साहन गर्दै बहुसांस्कृतिक समाज निर्माणमा समेत सघाउ पुर्याइरहेको हुन्छ। तर आप्रवासीहरूको अवस्था हेर्दा अझै पनि धेरै जटिलता र असमानता देखिन्छन्। धेरै आप्रवासीहरू असुरक्षित रोजगारी, कम पारिश्रमिक, श्रम शोषण, भाषिक र सांस्कृतिक विभेद तथा कानुनी असुरक्षाको सामना गर्न बाध्य छन्। विशेष गरी महिला आप्रवासी, घरेलु कामदार र अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरू बढी जोखिममा पर्ने गरेको देखिएको छ। कागजातको अभाव, जानकारीको कमी र पहुँच नहुनुका कारण उनीहरू न्याय र सेवाबाट वञ्चित हुने अवस्था पनि आप्रवासीहरूको गम्भीर समस्या बनेको छ। मानसिक स्वास्थ्य, पारिवारिक बिछोड र सामाजिक दूरी पनि आप्रवासी जीवनका मौन पीडा बन्न पुगेका छन्। यसै कारण आप्रवासी दिवसलाई केवल औपचारिक स्मरणको दिन मात्र नभई आप्रवासीहरूको आवाज सुन्ने, उनीहरूको अधिकार सुनिश्चित गर्ने र सुरक्षित, मर्यादित तथा व्यवस्थित आप्रवासन प्रणाली निर्माण गर्नेतर्फ प्रतिबद्धता जनाउने महत्त्वपूर्ण अवसरका रूपमा लिनु आवश्यक देखिन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा सहकार्य, श्रम कानूनको प्रभावकारी कार्यान्वयनसँगै सामाजिक संरक्षणका कार्यक्रम मार्फत आप्रवासीहरूको अवस्था सुधार गर्न सरकारवाला निकायले ध्यान दिनुपर्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
चिसो मौसमसँगै देखिने रुगाखोकी, टन्सिल, भाइरल ज्वरो लगायतका स्वास्थ्य समस्या हाम्रो दैनिक जीवनमा सामान्य झैँ लाग्न सक्छन्, तर लापरवाही गरेमा यी समस्या जटिल रोगका रूपमा रूपान्तरण हुन सक्छन्। बालबालिका, ज्येष्ठ नागरिक र दीर्घरोगी सबैभन्दा बढी जोखिममा रहने भएकाले उनीहरूप्रति विशेष सतर्कता अपनाउन आवश्यक छ।
चिसो मौसमको मध्य सुरु भएसँगै मौसमी स्वास्थ्य समस्या दोहोरिन थालेका छन्। तापक्रम घट्दै जाँदा मानव शरीरको प्रतिरोधात्मक क्षमता कमजोर हुने र वातावरणमा भाइरस तथा ब्याक्टेरियाको सक्रियता बढ्ने भएकाले रुगा खोकी, टन्सिल, भाइरल ज्वरो, निमोनिया, दमको समस्या, छाला सम्बन्धी रोग तथा जोर्नी दुखाइ जस्ता समस्या बढ्ने चिकित्सकहरूको निष्कर्ष छ। विशेष गरी बिहान र साँझको चिसो हावा, कुहिरो, धुलो र प्रदूषणले श्वास प्रश्वास प्रणालीमा प्रत्यक्ष असर पार्ने भएकाले चिसो मौसमलाई सामान्य रूपमा लिनु स्वास्थ्यका दृष्टिले जोखिमपूर्ण हुन्छ। रुगाखोकी र टन्सिल चिसो मौसममा सबैभन्दा धेरै देखिने समस्या हुन्। यी रोग भाइरस र ब्याक्टेरियाका कारण हुने भए पनि अधिकांश अवस्थामा भाइरल सङ्क्रमण नै प्रमुख कारण बन्ने गर्छ। भाइरल सङ्क्रमणमा अनावश्यक एन्टिबायोटिक सेवनले दीर्घकालीन स्वास्थ्य समस्या निम्त्याउने भएकाले चिकित्सकको सल्लाह बिना औषधि सेवन नगर्न स्वास्थ्यकर्मीहरूको सुझाव छ। तातो पानी, नुन पानीले कुल्ला गर्ने, आराम गर्ने र झोलिलो खानेकुराको सेवन गर्ने जस्ता साधारण उपायले पनि धेरैजसो अवस्थामा समस्या नियन्त्रणमा ल्याउन सकिने तथ्यलाई व्यवस्था गर्न हुँदैन। चिसो मौसममा बालबालिका, ज्येष्ठ नागरिक र दीर्घ रोगी सबैभन्दा बढी जोखिममा पर्छन्। बालबालिकाको प्रतिरोधात्मक क्षमता पूर्ण रूपमा विकास नभएकाले उनीहरू छिट्टै सङ्क्रमणको शिकार हुन्छन् भने ज्येष्ठ नागरिकमा दम, उच्च रक्तचाप, मधुमेह र मुटुरोग जस्ता समस्या चिसोका कारण थप जटिल बन्न सक्छन्। दीर्घ रोगीलाई सामान्य रुगाखोकीले पनि गम्भीर रूप लिन सक्ने भएकाले उनीहरूको हेरचाहमा परिवार र स्वास्थ्य संस्थाले विशेष ध्यान दिन आवश्यक छ। स्वास्थ्यकर्मीहरूले चिसो मौसममा न्यानो लुगा लगाउने, शरीर खुला नराख्ने र चिसो हावाबाट जोगिने सल्लाह दिएका छन्। विशेष गरी बिहानको समयमा अनावश्यक हिँडडुल नगर्ने र गर्नै परेमा न्यानो कपडा, टोपी, गलबन्दी तथा पन्जा प्रयोग गर्नु आवश्यक छ। बिहानको कुहिरो र चिसो हावाले फोक्सोमा प्रत्यक्ष असर पार्ने भएकाले व्यायाम समेत घाम लागेपछि मात्र गर्नु उपयुक्त हुने चिकित्सकहरूको सुझाव छ। खानपान चिसो मौसमको स्वास्थ्य व्यवस्थापनमा महत्त्वपूर्ण पक्ष हो। तातो तथा झोलिलो पदार्थ जस्तै सुप, दाल, जाउलो, तातो दुध, अदुवा, बेसार, लसुन जस्ता प्राकृतिक पदार्थले शरीरलाई न्यानो राख्नुका साथै रोगसँग लड्ने क्षमता बढाउँछन्। प्रशस्त रूपमा मनतातो पानी पिउनु पनि उत्तिकै आवश्यक छ, किनकि चिसो मौसममा तिर्खा कम लाग्ने भए पनि शरीरलाई पानीको आवश्यकता उत्तिकै हुन्छ। असन्तुलित खानपान, चिसो र बासी खाना तथा मदिरा र धुम्रपानले रोगको जोखिम झनै बढाउने भएकाले यस्ता बानीबाट टाढै रहनु उचित हुन्छ। चिसो मौसम प्राकृतिक चक्रको हिस्सा भए पनि यसले निम्त्याउने स्वास्थ्य जोखिमलाई व्यवस्था गर्नु गम्भीर भुल हुनेछ। न्यानो लुगा, सन्तुलित खानपान, स्वच्छता, सचेत व्यवहार र समयमै उपचार अपनाउन सके रुगाखोकीदेखि जटिल रोगसम्मबाट जोगिन सकिन्छ। स्वास्थ्यकर्मीका सुझावलाई व्यवहारमा उतार्नु र परिवारका जोखिम समूहप्रति विशेष ध्यान दिनु आजको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको रिपोर्ट।
नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले व्यवसायीहरूलाई वर्तमान आर्थिक अवस्थाबाट निराश नहुन आग्रह गर्नुभएको छ। गभर्नर पौडेलले व्यवसायीहरूलाई उच्च मनोबलका साथ अघि बढ्न समेत आह्वान गर्नुभएको हो। गभर्नर पौडेलले उत्पादनशील क्षेत्रमा लगानी बढाउन आह्वान समेत गर्नुभएको छ। ऊर्जा र यातायात जस्ता पूर्वाधार क्षेत्रमा ठूलो खर्च गर्न आँट गर्नुपर्ने बेला आएको उल्लेख गर्दै उहाँले ब्याङ्किङ क्षेत्रबाट आवश्यक सहयोग गर्न आफूहरू तयार रहेको स्पष्ट पार्नुभयो। गभर्नर पौडेलले बोन्ड जारी गर्ने विषयमा पनि निजी क्षेत्रसँग निरन्तर छलफल र नेगोसिएसन भइरहेको पनि जानकारी दिनुभएको छ।
गभर्मेन्टले ठुलो खर्च गर्न आँट गरोस्, ब्याङ्किङ क्षेत्रबाट हामीले गर्नुपर्ने सहयोग हामी गर्छौँ भनेर अहिले यो जुन बन्डहरू जारी गर्नेमा पनि हिजो अस्तिसम्म नै हाम्रो नेगोसिएसन भइरहेको थियो। इनर्जी ऊर्जा क्षेत्रमा चाहिने खर्चहरू, त्यसपछि गएर अरू इभन म यातायातमा पनि त्यही भन्छु, राम्रो खर्च गर्न कोसिस गरौँ। यातायात पनि योभन्दा धेरै राम्रो बनाउन सकिन्छ। जति हाम्रो छ त्यो हाम्रो सम्भावनाको केही प्रतिशत मात्रै पनि हामीले प्रयोग गरिराखेका देखिँदैन। त्यो चाहिँ यातायातमा पनि ठुलो लगानी गर्न हामी आँट गरौँ।
यस्तै अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले जेनजी आन्दोलन पछिको 3 महिनामा सरकारले पुनरुत्थान र पुनर्निर्माणको बाटोमा आशा जगाउन सफल भएको बताउनुभयो। मन्त्री खनालले गत 3 महिनाको अवधिमा भदौ महिनामा केही ह्रास भए पनि असोज, कार्तिक र मङ्सिर र पुसको आजको मितिसम्म करिब 10% हाराहारीमा कर राजस्व वृद्धि भएको समेत बताउनु भएको छ।
उपभोग्य वस्तु र इन्टरमिडिएरी वस्तुको आयातले कि त उपभोग बढाएको छ अथवा उत्पादन बढाएको छ भन्ने सङ्केत गर्छ। त्यो दृष्टिकोणले हेर्दाखेरि गएको 3 महिनाको अवधिमा भदौ महिनामा अलिकति ह्रास भए पनि असोज, कार्तिक र मङ्सिर र पुसको यो आजको मितिसम्म आइपुग्दाखेरि करिब करिब 10% हाराहारीमा यी तिनटै कर राजस्वहरू वृद्धि भएको देखिन्छ। त्यो तथ्याङ्कले उपभोग पनि बढ्दै गएको छ र उत्पादन पनि एक हदसम्म बढ्दै गएको छ देखाउँछ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सबै राजनैतिक दलहरू निर्वाचनको तयारीमा जुटिसकेको दावी गर्नुभयो। निर्वाचनको तयारी स्वरूप कतिपय राजनैतिक दलहरूले गाउँदेखि सहरसम्म अभियान चलाएको दावी समेत मन्त्री खरेलले गर्नुभएको छ। उहाँले वर्तमान सरकार जेनजी आन्दोलनको म्यान्डेट अनुसार नै चलेको पनि स्पष्ट पार्नुभयो।
यो सरकारले जेनजी आन्दोलनपछि हामीले 3वटा म्यान्डेट पाएका छौँ। भ्रष्टाचार नियन्त्रणको कामहरू अगाडि बढाउने, त्यसको लागि बडो सगर्व साथ यहाँहरूलाई भन्छु, ऐतिहासिक रूपमा 3 महिनाको अवधिमा यहाँहरूले 30वटा भन्दा बढी भ्रष्टाचारका मुद्दाहरू अहिले अदालत पुगेका छन् र कारबाहीहरू अगाडि बढेको छ। यसमा यो सरकारले बढाएको भन्न खोजेको होइन। विगतका दिनहरूमा जुन खालको प्रभाव र दबावमा मुद्दाहरू अगाडि बढ्न नसक्ने अवस्था थियो, हामीले अहिले राज्यका निकायहरूलाई स्वतन्त्र रूपमा काम गर्नको लागि सरकारको तर्फबाट बनाउनु पर्ने वातावरण बनाएका छौँ।
उहाँले निर्वाचनको वातावरण बनाउन र मतदाता शिक्षा प्रदान गर्नको लागि सहयोग गर्न सञ्चार माध्यमहरूलाई आग्रह गर्नुभयो। वर्तमान सरकारले निर्वाचन सुशासनको कामसँगै अगाडि बढाएको उहाँको दावी छ।
Bandipur cable car and tourism limited र भारतको अग्रणी अन्तर्राष्ट्रिय hotel lemon tree hotels limited बीच सम्झौता भएको छ। बन्दीपुरमा होटल सञ्चालनका लागि 15 वर्षीय फ्रेन्चाइज तथा व्यवस्थापन सम्बन्धी सम्झौता सम्पन्न भएको हो। यस सम्झौतासँगै बन्दीपुरमा अब लेमन ट्री होटेल्सको अन्तर्राष्ट्रिय ब्रान्ड अन्तर्गत सञ्चालनमा आउने भएको छ। Bandipur cable car and tourism लिमिटेडका तर्फबाट चिफ अथराइज्ड कन्सल्टेन्ट विष्णु पन्थी र लेमन ट्री होटेल्स लिमिटेडका तर्फबाट मुख्य कार्यकारी अधिकृत विलास पाउरले सम्झौतामा हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार होटेलको व्यवस्थापन, ब्रान्डिङ, अन्तर्राष्ट्रिय बजारीकरण, सेवा गुणस्तर नियन्त्रण, मानव संशोधन विकास तथा वैश्विक आरक्षण प्रणालीमा पहुँच लेमन ट्री होटेल्स मार्फत सुनिश्चित हुनेछ। यसले बन्दीपुरलाई अन्तर्राष्ट्रिय पर्यटक गन्तव्यका रूपमा थप मजबुत बनाउने अपेक्षा गरिएको छ। यसैबीच Bandipur cable car and tourism लिमिटेडका तर्फबाट चिफ अथराइज्ड कन्सल्टेन्ट विष्णु पन्थीले लेमन ट्रीसँगको सहकार्य Bandipur cable car and tourism लिमिटेडका लागि रणनीतिक माइल स्टोन रहेको बताउनुभयो।
If we have an energy and we have a positive vibrant, everything is possible to convert in the reality, real things. And I hope this result will show, as Bilasji already promised to make money for you guys.
सम्झौतापछि बन्दीपुर क्षेत्रमा अन्तर्राष्ट्रिय पर्यटकको आगमन बढ्ने, स्थानीय रोजगारीका अवसर सिर्जना हुने र सेवा गुणस्तर तथा पर्यटन पूर्वाधारमा सुधार आउने अनुमान गरिएको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मदिरा सेवनले व्यक्ति मात्र होइन, सिंगो समाज र परिवारलाई गहिरो रूपमा असर पारिरहेको छ। रक्सी तथा अन्य नशालु पदार्थको अत्याधिक सेवनका कारण पारिवारिक कलह, घरेलु हिंसा, मानसिक तनाव, स्वास्थ्य समस्या र सामाजिक अस्थिरता बढ्दै गएको छ। एक रिपोर्ट।
समाजमा मदिरा सेवन गर्नु अहिले सामान्य जस्तै भइरहेको छ। परिवारको आम्दानी मदिरामा खर्च हुँदा शिक्षा, स्वास्थ्य तथा गाँस बास कपासको आधारभूत आवश्यकतामा समेत असर पर्नुका साथै आर्थिक अवस्था कमजोर बन्दै जान्छ। यसले दीर्घकालीन रूपमा देशको अर्थतन्त्रमा समेत नकारात्मक प्रभाव पार्छ, किनकि उत्पादनशील जनशक्ति नशाको लतमा फस्दा कार्यक्षमता घट्ने, बेरोजगारी बढ्ने र स्वास्थ्य क्षेत्रमा राज्यको खर्च बढ्ने अवस्था सिर्जना हुन्छ। नेपाल मदिरा नीति गठबन्धनले आयोजना गरेको कार्यक्रममा नेपालमा पछिल्लो समय मदिरा सेवन गर्नेहरूको संख्या तीव्र रूपमा बढिरहेको तथ्याङ्कहरूले देखाएका छन्, जसमा विशेष गरी वयस्क उमेर समूहमा यसको दर झनै उच्च हुनु चिन्ताजनक र भयावह अवस्था हो। सामाजिक स्वीकृतिको नाममा रक्सीलाई सामान्य बनाउने प्रवृत्तिले समस्या थप गहिरिँदै गएको विश्लेषकहरूको भनाइ छ।
जति बालबालिका परिवारबाट सेपरेट भएको भेटेका छौँ ती बालबालिकाको परिवारमा हेर्ने हो भने त 100% नै त्यो अल्कोहलमा खर्च भएको पाइन्छ। त्यही भएर हामीले यस विषयमा चाहिँ अध्ययन अनुसन्धान गर्न आवश्यक छ। अघि इभिडेन्सको कुरा पनि आएको थियो, प्रमाण जुटाउनु छ। त्यसपछि यो अलिक बढी यसलाई एडभोकेसी, अलिक बढी नीति निर्माणमा चाहिँ हामी सहयोग गर्न सक्छौँ जस्तो लाग्छ।
नेपाल सरकारले गरेको सर्वेले हेर्दाखेरि यत्रो ठुलो पपुलेसन चाहिँ हेभी ड्रिङ्किङमा छ हैन। अब हामीले हेर्दाखेरि रक्सी खाने अथवा प्रचार प्रसार गर्ने, एकछिन रमाउने, सुखमा पनि खाने दुःखमा पनि खाने भन्दा तर 11 लाख पपुलेसन, त्यो पनि एडल्ट पपुलेसन, अरू एडल्सेन्टभन्दा अब तल र माथिको कुरा छोड्ने हो भने पनि यो भयावह स्थिति हो।
मदिरा सेवन गरिसकेका व्यक्तिलाई त्यसको लतबाट पूर्ण रूपमा हटाउन निकै कठिन हुने गरेको अनुभवले देखाएको छ। उपचार, पुनर्स्थापना र परामर्श आवश्यक भए पनि सबैका लागि सहज पहुँच र निरन्तरता चुनौतीपूर्ण बन्दै गएको छ। त्यसैले अबको प्राथमिकता नशा सेवन नगरेका व्यक्ति, विशेष गरी बालबालिका, किशोर र युवालाई लक्षित गरी शिक्षा र सचेतना बढाउन केन्द्रित हुन आवश्यक देखिन्छ। विद्यालय तहदेखि नै मादक पदार्थको बेफाइदा, दीर्घकालीन असर र जीवनमा पार्ने नकारात्मक प्रभावबारे व्यावहारिक शिक्षा दिन सके भविष्यमा यसको नियन्त्रण सम्भव हुने अपेक्षा गर्न सकिन्छ। समयमै सचेतना, पारिवारिक निगरानी र सामाजिक जिम्मेवारीलाई बलियो बनाउन सके नशामुक्त समाज निर्माणतर्फ महत्त्वपूर्ण कदम चाल्न सकिन्छ।
जुन समुदायले सुरु गरिसक्नु भएको छ, जो जो व्यक्तिहरू सेवन गरिसक्नु भएको छ उहाँहरूलाई हटाउनलाई धेरै नै इफोर्ट लगाउनु पर्ने हुन्छ। तर जसले सुरु गर्नु भएको छैन त्यो पुस्तालाई सुरु हुन नदिने, त्यो मदिराको सेवनबाट रोक्न सक्यो भने सबैभन्दा बढी उपलब्धि चाहिँ त्यहाँ हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। जसले सेवन गर्नु भएको छैन त्यसलाई चाहिँ सेवन गर्नै नदिने पहिलो हाम्रो प्राथमिकता हुन्छ। त्यसको कारणले हामीले स्कुल बेस्ड इन्टरभेन्सनहरू नै बढी गर्नुपर्ने हुन्छ।
मदिरा विरुद्धको लडाईँ उपचार भन्दा पनि रोकथाममा केन्द्रित हुन सके मात्र दीर्घकालीन समाधान सम्भव हुने निष्कर्ष निकाल्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।
वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले सरकारी संरचना निर्माणमा स्वदेशी वन पैदावारको प्रयोग बढाउनु पर्ने बताउनु भएको छ। बिहिबार नेपाल वन पैदावार उद्योग व्यवसायी महासंघको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री चौलागाईले यस्तो बताउनु भएको हो। उहाँले वन मन्त्रालयमा विदेशी पैदावारबाट बनाइएका सामग्रीको प्रयोग हुनु लज्जास्पद भएको बताउनुभयो। उहाँले नीतिमा सुधार गर्नुका साथै व्यवहारिक कुरामा पनि सुधार गर्नको लागि हरेक दिनलाई अन्तिम दिन मानेर काम गरिरहेको बताउनुभयो। उहाँले स्वदेशी कच्चा पदार्थको प्रयोग, नीतिगत सहजीकरण र बजार विस्तारको विषय सरकारको प्राथमिकतामा रहेको समेत बताउनुभयो।
नेपाल सरकारले चाहिँ आफ्नै संरचनाहरू बनाउँदाखेरि वन पैदावार आफ्नै किन प्रयोग नगर्ने, एकदमै भ्यालिड थियो। म हिजो मात्रै बाघ गणनाको लागि सुरुवात गर्नलाई चितवन गएको थिएँ। चितवनको एउटा ठाउँमा बसेर ठ्याक्कै यही कुरा गरिरहेको थिएँ कि हामीलाई पहिलो दिन हामी वन मन्त्रालयभित्र जाँदा त्यो मन्त्री को कार्यकक्षको बाहिर जुन बाटो हुँदै गयौँ, अनि हामी आफूलाई नै हाँसो उठिरहेको थियो कि युपिबिसी मात्रै छ त्यहाँ वन मन्त्रालयको कार्यक्रममा जाँदा यो जस्तो लज्जास्पद कुरो केही पनि छैन त।
उहाँले वन पैदावार उद्योगी व्यवसायीहरूलाई 30 दिनमा परिणाम दिने गरी अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले अन्तर्राष्ट्रिय श्रमको मूल्यभन्दा कम पारिश्रमिकमा नेपाली कामदार विदेश पठाउन नहुने बताउनु भएको छ। 25औं अन्तर्राष्ट्रिय आप्रवासनको व्यवस्थापन तथा पुनः एकीकरणका विषयमा मन्त्रालयमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। श्रमको मूल्य र सुरक्षाको ग्यारेन्टी गरेर दक्ष सिपयुक्त व्यक्तिलाई मात्रै रोजगारको लागि अन्तर्राष्ट्रिय बजारमा पठाउनु पर्नेमा जोड दिनुभयो। हाल विश्वव्यापी रूपमा 1,79,00,000 भन्दा बढी श्रम आप्रवासी रहेको उल्लेख गर्नुहुँदै नेपालबाट पनि वार्षिक 8,39,000 नेपाली रोजगारीको लागि विदेशिने गरेको जानकारी उहाँले दिनुभयो।
पुँजीका लागि र आफ्नो श्रम बेच्नका लागि हामी विदेशी हुनुपर्ने अवस्था छ। विश्वव्यापी एउटा व्यापक रूपमा चाहिँ यस्तो चाहिँ देखिएको देखिन्छ। एउटा तथ्याङ्कले मलाई साथीहरूले देखाउँदै हुनुहुन्छ, लेबर माइग्रेसन मात्रै विश्वव्यापी रूपमा चाहिँ 1,69,00,000 भन्दा बढी गएको भन्ने कुरा तथ्याङ्कले देखाउँछ। हाम्रो देशबाट मात्रै पनि वर्षेनी 8,39,000 र पहिलो पटक जाने नै 5 लाख, त्यो पनि क्रिम जनशक्ति।
विश्व बजारको माग अनुसारको सिपयुक्त, क्षमतावान र दक्ष जनशक्तिहरू विदेश पठाउन सके मात्र नेपालीहरू श्रम शोषणमा नपर्ने उहाँको भनाइ छ। उहाँले श्रम गर्नको लागि विदेश जान बाध्य नेपालीहरूलाई मेन पावर कम्पनी तथा बिचौलियाहरूले दुःख दिने गरेको उल्लेख गर्नुभयो।
निर्वाचन आयोगले आउँदो माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य चुनावका लागि मतदान स्थल र मतदान केन्द्र तोकेको छ। आयोगले 7वटै प्रदेश राजधानी रहेका जिल्लामा मतदान स्थल रहने गरी ठाउँ तोकिसकेको र तोकिएका मतदान स्थलमा दुई दुईवटा मतदान केन्द्र रहने व्यवस्था मिलाइएको जनाएको छ। मतदान केन्द्र क प्रदेश सभाका सदस्यका लागि र मतदान केन्द्र ख गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका मेयर र उपमेयरका लागि तोकिएको छ। यसैबीच निर्वाचन आयोगले निर्वाचन कार्यक्रमका लागि नागरिक शिक्षा प्रवर्धन स्रोत पुस्तिका समेत सार्वजनिक गरेको छ। सामाजिक अध्ययन शिक्षकका लागि तयार गरिएको निर्वाचन शिक्षा स्रोत पुस्तिका 2082 आयोगको वेबसाइट मार्फत सार्वजनिक गरिएको हो। निर्वाचन शिक्षा तथा सूचनाको विस्तार स्वतन्त्र र निष्पक्ष निर्वाचनको पूर्वाधार भन्ने नारासहित स्रोत पुस्तिका तयार पारिएको हो। पुस्तिकामा निर्वाचन आचार संहिता, यसको पालना, अनुगमन र पर्यवेक्षणका विषय समावेश छन्। यस्तै निर्वाचनका सरकारवाला नागरिकको अधिकार, कर्तव्य, शिक्षकको भूमिका तथा निर्वाचन शिक्षा तथा सूचना केन्द्रको भ्रमण सम्बन्धी विषय उल्लेख गरिएको निर्वाचन आयोगले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेनका साथ।
लगातार 3 दिन बढेको शेयरबजार बिहिबार भने घटेको छ। शेयरबजार परिसूचक नेप्से यस दिन 10.66 अङ्कले घटेर 2615.03 बिन्दुमा झरेको छ। बिहिबार होटल तथा पर्यटन, निर्जीवन बीमा र व्यापार बाहेक सबै समूहको शेयर घटेकोमा फाइनेन्स समूहको शेयर 1.53%ले ओह्रालो लागेको छ। यस दिन बाराही हाइड्रो पावर कम्पनीको शेयर सबैभन्दा धेरै 4.76%ले घटेको छ। समग्रमा बजार घटेको दिन स्वस्तिक लघुवित्त एसवाई प्यानल नेपाल कम्पनीको शेयर भने 10%ले बढेको छ। यस्तै नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। बुधबार 4 अर्ब 5 करोडको कारोबार भएकोमा आज 329वटा कम्पनीको 1 करोड 12 लाख कित्ता सहित 4 अर्ब 57 करोड रुपियाँमा किनबेच भएको छ।
चालु आर्थिक वर्षको 5 महिनामा बागमती प्रदेश सरकारले वार्षिक लक्ष्यको 23.88% अर्थात् 16 अर्ब 11 करोड 7 लाख 82 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। घर जग्गा रजिस्ट्रेसन, मालपोत र सवारी साधन कर प्रदेश सरकारको राजस्व सङ्कलनको मुख्य आय स्रोत मानिन्छ। दुवै शीर्षक सहित बाँडफाँड चालु आर्थिक वर्षमा 30 अर्ब 89 करोड 11 लाख 89 हजार रुपियाँ राजस्व सङ्कलन हुने अनुमान गरिएकोमा साउनदेखि मङ्सिरसम्ममा लक्ष्यको 28.63% अर्थात् 8 अर्ब 84 करोड 47 लाख 87 हजार रुपियाँ राजस्व सङ्कलन भएको बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा योजना विकास मन्त्रालयका अधिकृत इन्द्रराज सन्यालले जानकारी दिनुभयो। उहाँका अनुसार घर जग्गा रजिस्ट्रेसन शीर्षकबाट 7 अर्ब 70 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य रहेकामा 5 महिनामा 1 अर्ब 66 करोड 85 लाख 59 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। गाडी जाँचपास, रुट अनुमति, सवारी चालक अनुमति पत्र विवरण तथा नवीकरण अन्तर्गत सवारी कर शीर्षकबाट 8 अर्ब 25 करोड सङ्कलन गर्ने अनुमान गरेकामा अहिलेसम्म 2 अर्ब 95 करोड 86 लाख 23 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले क्यारेबियन क्षेत्रमा संयम अपनाउन अनुरोध गर्नुभएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार महासचिव उपप्रवक्ता फरहान हकले क्यारेबियन क्षेत्रमा तत्काल तनाव न्यूनीकरण गर्न आह्वान गर्नुभएको हो। अमेरिकाको भेनेजुएला विरुद्धको पछिल्लो कदमहरूबारे सोधिएका प्रश्नहरूको जवाफमा हकले महासचिव गुटेरेसले वर्तमान अवस्थालाई निकै नजिकबाट अनुगमन गरिरहेको बताउनु भएको छ। हकका अनुसार महासचिवले सबै सरकारवालाहरूलाई अन्तर्राष्ट्रिय कानून, संयुक्त राष्ट्रसंघको बडापत्र र अन्य लागू हुने कानुनी ढाँचाको सम्मान गर्दै क्षेत्रमा शान्ति कायम गर्न आफ्ना दायित्वहरू पूरा गर्न पनि आह्वान गर्नुभएको छ।
What the Secretary General is focused on is avoiding any further escalation. The Secretary General calls for restraint and for the immediate de-escalation of the situation. He calls on all stakeholders to honor their obligations under international law, including the UN Charter and any other applicable legal framework to safeguard peace in the region. And of course, as always, he believes that any difference must be resolved by peaceful means.
मंगलबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका राष्ट्रपति निकोलास मादुरो विरुद्धको महिनौदेखिको दबाव अभियानलाई तीव्र बनाउँदै भेनेजुएलाबाट आउजाउ गर्ने सबै प्रतिबन्धित तेल ट्याङ्करहरूको पूर्ण नाकाबन्दीको आदेश दिएको घोषणा गर्नुभएको थियो। यसको जवाफमा भेनेजुएलाले अमेरिकी कदमलाई अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भन्दै निन्दा गरेको छ। यो मुद्दा संयुक्त राष्ट्रसंघमा उठाउने प्रतिबद्धता व्यक्त पनि गरेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाबाट आउने र त्यहाँबाट जाने सबै प्रतिबन्धित तेल ट्याङ्करमाथि पूर्ण रूपमा नाकाबन्दी लगाउन आदेश दिनुभएको छ। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै भेनेजुएलामाथि आतंकवाद, लागु औषध तस्करी र मानव तस्करीमा संलग्न भएको आरोप लगाउँदै तेल ट्याङ्करमाथि पूर्ण नाकाबन्दीको आदेश दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसअघि एक हप्ता अगाडि अमेरिकाले भेनेजुएलाको तट नजिकै एउटा तेल ट्याङ्कर नियन्त्रणमा लिएको थियो। त्यो कदमलाई भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले समुद्री लुटपाटको संज्ञा दिनुभएको थियो। ट्रम्पको नयाँ आदेशपछि अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा ठूलो उतार चढाव आउने अनुमान गरिएको बताइएको छ। अमेरिकाले क्यारेबियन क्षेत्रमा आफ्नो वायुसेना र नौसेना तैनात गरेको छ। यसमा परमाणु ऊर्जाबाट सञ्चालन हुने पनडुब्बी, जासुसी विमान र झन्डै 15,000 सैनिक समावेश छन्। अमेरिकाले यो क्षेत्रमा रहेका केही डुङ्गामाथि आक्रमण पनि गरेको छ, जसमा अहिलेसम्म 80 भन्दा धेरै व्यक्तिको ज्यान गइसकेको खबरमा उल्लेख छ।
अब पालो खेल समाचारको। मित्रनगर राइजिङ क्लब एमआरसीले एमआरसी फुटसल प्रतियोगिताको दोस्रो संस्करण आयोजना गर्ने भएको छ। आगामी पुस 4 र 5 गते काठमाडौँको सामाकोसा स्थित मनाङ मर्स्याङदी फुटसल क्लबमा उक्त प्रतियोगिता आयोजना हुने भएको हो। गत सेप्टेम्बरमा सम्पन्न जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका शहीदहरूको स्मृतिमा प्रतियोगिता आयोजना गर्न लागि आयोजकले जनाएको छ। संयोजक तामाङका अनुसार प्रतियोगितामा करिब 40 देखि 50 टिमको सहभागिता रहने अपेक्षा गरिएको छ। प्रतियोगिता लेकम नकआउट प्रणालीमा सञ्चालन हुनेछ। प्रतियोगिताको विजेता टिमले 1 लाख रुपियाँ नगदसहित ट्रफी प्राप्त गर्नेछ भने उपविजेता टिमले 50,555 रुपियाँ नगदसहित ट्रफी हात पार्नेछ। प्रतियोगिताको कुल अनुमानित खर्च करिब 9 लाख रुपियाँ रहेको छ।
साफ महिला क्लब च्याम्पियनसिपमा नेपाली टोली एपीएफ फाइनल प्रवेश गरेको छ। एपीएफले घरेलु मैदानमा भएको साफ महिला क्लब च्याम्पियनसिपको उपाधिको लागि प्रतिस्पर्धा गर्ने भएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बुधबार भएको लिगको आफ्नो अन्तिम तथा चौथो खेलमा एपीएफ भारतीय टोली इस्ट बङ्गालसँग गोलरहित खेल्दै एपीएफले उपाधिको लागि स्थान पक्का गरेको हो। एपीएफले शनिबार इस्ट बङ्गालसँगै उपाधिका लागि खेल्नेछ। समान 4 खेलमा एपीएफको यो दोस्रो बराबरी हो। 5 राष्ट्रका क्लब सहभागी रहेको साफ च्याम्पियनसिपमा शीर्ष 2 स्थानमा रहने टोलीले फाइनल खेल्ने प्रावधान छ। लिगको अन्तिम खेल अगावै दुवै टोली फाइनलमा पुगिसकेका थिए। इस्ट बङ्गाल 3 खेलसम्म विजयी यात्रा कायम राखेको थियो। एपीएफले भने यसअघि 2 खेलमा जित र 1मा बराबरीको नतिजा सामना गरेको थियो। हिजो नै भएको पहिलो खेलमा भने भुटानको ट्रान्सपोर्ट युनाइटेड र बङ्गलादेशको नासरिन एफसी बीचको खेल पनि 1-1 गोलको बराबरीमा टुङ्गिएको थियो।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
केपी शर्मा ओली लगातार तेस्रो पटक नेकपा एमालेको अध्यक्षमा निर्वाचित। मुलुकमा देखिएका समस्या समाधानका साथै पार्टीलाई नयाँ र सही ढङ्गले अघि बढाउने नेता कार्यकर्ताहरूको विश्वास।
मुख्य राजनीतिक दलदेखि सरकार चुनावमा केन्द्रित, निर्वाचनको तयारी तीव्र, परिवर्तन संस्थागत कि पुरानै संरचनालाई नयाँ आवरणमा निरन्तरता देला भन्ने गम्भीर प्रश्न।
सरकारका क्रियाकलाप जेनजी आन्दोलनले उठाएका मुद्दाको पक्षमा नभएको जेनजी प्रतिनिधिहरूको आरोप। माग सम्बोधन गर्न नसक्ने भई पद छोडेर तीर्थयात्रामा निस्किन सुझाव।
समस्यासँगै अवसर र सम्भावनाहरूको रूपमा आप्रवासन, राजनीतिक अस्थिरतासँगै रोजगारी गुणस्तरीय जीवनको खोजीमा जन्म देश छोडेर अन्य देशमा सर्ने क्रम बढ्दो।
चिसो मौसममा हुने रुगाखोकी, टन्सिल लगायत स्वास्थ्य समस्यालाई लापरवाही नगर्न चिकित्सकहरूको सुझाव। बालबालिका, ज्येष्ठ नागरिक र दीर्घरोगीहरू उच्च जोखिममा, सतर्कता अपनाउन आग्रह।
क्यारेबियन क्षेत्रमा संयम अपनाउन संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको आह्वान। अन्तर्राष्ट्रिय कानून, संयुक्त राष्ट्रसङ्घको बडापत्रको सम्मान गर्दै शान्ति कायम गर्न आग्रह।
र जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूको स्मृतिमा शुक्रबारदेखि दोस्रो एमआरसी फुटबल प्रतियोगिता आयोजना हुँदै विजेतालाई 1 लाख रुपियाँ नगद पुरस्कार पाउने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।